ऐसेतिर बाबु ऐसेलु खान मजा आइरहेछ। आहा, ऐसेलु नखाने,
ऐसेलु खानु पर्ने खोइ अब।
बडो मजा आइरहेछ है।
बिनकर यहाँ पनि छ है।
ठिक छ, आया हेर भाइ
ऐसेलुको जात घोचिहाल्ने, फेरि घोचिहाल्छन् फेरि।
ऐसेलुको जात। हजुर घोच्छ। ए बाबु, हरेक राम्रो चिजमा केही न केही
यो सुरक्षाको निम्ति हो यो काँडा भने, यो राम्रो फलको सुरक्षाको निम्ति। त्यही गर्दाखेरि पनि त अझ बच्दैनन् यहाँ, यसरी सबैले टिपेर खाइदिन्छ नि।
खाइरहेछ नि मान्छेहरू। ए बाबु राजा, यी हेर, खाने हो।
होइन खाऊँ न त।
मजा आयो है लालजी, बडो ठिक छ।
एकदम।
ढिलो त हुन्छ नि, ढिलो हुन्छ। अहिले हामी महाभारत पर्वत श्रृङ्खलाको चाहिँ नि उच्च भागतिर ऐसेलु खाँदैछौँ। अघि केरा खाइयो बाटोमा, चिसो केरा।
भुँडी किन पाइएन?
अब चाहिँ नि यहाँ हाम्रो पुन्टे हलदार बाबु, पुन्टे कता?
यहाँ अघिल्लो बढी आई।
ए बाबु हेर त, ल यहाँ हेर त,
यहाँ रहेछ कहाँ ताङ।
यहाँबाट गइयो भने तल सिधै गइन्छ है।
हो।
ल मेरो हात समात बाबु, मेरो हात समात।
सब उहाँ छ, उहाँ तल छ मुनि।
कहाँ?
ल हेर्नुहोस्, तपाईँलाई मैले कहिले राम्रो ठाउँ देखाइदिएँ, ल हेर्नुहोस्।
ऐसेलु खाउँ,
मजाले खाउँ।
ऐसेलु खाउँ।
यहाँ फेरि ठुलो भिड छ है, ठुलो भिड छ, यसो विचार
त्यही भने हो।
ल है मलाई समातौँ, म गएँ भने त सकियो साथी।
गरौँ ल। भिड हेर्ने, यहाँ भिड हेर्नु,
ए
कार्यक्रम
छाङ्गो छोरको भिड छ ल।
सर।
यहाँबाट उ गऱ्यो भने घर त यत्रो देखिन्छ।
बाबु म खाउँ, ल खाऊ बाबु खाऊ,
म एक दुईवटा खाऊँ है, लिउँ। Thank you,
यस्तो रमाइलो है, खाउँ। हेलो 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 जी।
हेलो, एकदम रमाइलो रमणीय ठाउँ। आहा, कति चिसो हावा, ओ यति मजा आयो। यसको लागि विष्णु सरलाई हामी सबैले धन्यवाद भन्नुपर्छ। उहाँको कारणले गर्दाखेरि हामी होइन।
होइन होइन, तपाईँहरू सबै यस्तोलाई लिएर आउनु पाउँदाखेरि म पनि अत्यन्तै खुसी छु। हाम्रो साथीहरू गाडीबाट ओर्लिनु भएको छैन चिसो भएर, फेरि के चिसो के यत्तिको चैत छ।
अनि
भोलि वैशाख 1 गते नयाँ वर्षको सबैलाई शुभकामना पनि छ यसै
हो
thank you.
video मार्फत।
हो, एक दुईवटा ऐँसिलो टिपेर खाउँ है म चाहिँ। ल,
हुन्छ,
के गर्लफ्रेन्डको फोन हो क्या? के को त अनि कस्तो खै को को? ल ल ल ल उठाउनु।
डन आयो डन आयो डन आयो डन। अब ढिलो भयो यहाँ होइन, किनभने ढिलो भइसक्यो।
लास्ट एउटा सर, लास्ट एउटा।
1 मिनट।
ओइ हो, सेम सिनमै पनि ल, प्लिज प्लिज।
अब के बोलौँ भाइ होइन, म त यहाँ के भइरहेछ भनेर हेरेको, भाइले भिडियो खिचिरहेको छ। म त यो चाहिँ नि प्रकृतिसँग एकदमै टोलाएर यो चाहिँ नि एकदमै मनमोहक प्रकृति, यो प्रकृतिको म चाहिँ नि कसरी अब यो वर्णन गरौँ होइन, म पागल मात्रै। यो चाहिँ नि अब टारहरू, हजारौँ टारहरू भेटियो, त्यो मध्येको हायुटारमा पहिलोपटक पाइला टेकिँदैछ मेरो भाइ। अब बडो राम्रो, बडो सुन्दर। अब यो घ्याङलेक गाउँपालिकाको चाहिँ नि अब अलिकता केन्द्र स्थान भन्न पर्यो। मकै चाहिँ नि बडो गजब गजबका छन्। अब हामी घ्याङलेक गाउँपालिकाको कार्यालयतिर जाँदैछौँ। घ्याङलेक गाउँपालिकाको कार्यालय यता छ। बडो सुन्दर ठाउँ, बडो प्रकृतिको चाहिँ नि अत्यन्तै अनुपम उपहार। यतापट्टि खोलाहरू, छङ छङ बग्ने खोलाहरू, यतापट्टिका सुन्दर दृश्यहरू, जङ्गलहरू, जताततै हरियाली। यसै गरेर चाहिँ नि अब हामी यो हायुटारको घ्याङलेक गाउँपालिकाको कार्यालय प्रशासकीय भवनमा हामी जाँदैछौँ। यो बिडिल्लाको रुख भाइहरूकोतिर के भन्छन् मलाई थाहा छैन। सुरेश असिम भाइले हामीले चाहिँ क्यामेरा खिच्दै हुनुहुन्छ। यी मकै पाक्ने बेलामा हामी आउँदैछौँ।
हामीले यो देखेको छैनौँ।
किम्बु यसलाई त इङ्ग्लिसमा बेरी सेरी भन्छ क्यारे। यो किम्बु ट्याक्क पाकेका किम्बु हिजो धेरै खाइएको थियो, यहाँ पाकेको किम्बु त भेट्न पाइएन, तर एउटा किम्बु यहाँ पाकेको पनि देखेँ मैले। पाकेको किम्बु भाइ, ए पाकेको किम्बु है। यसरी खाँदाखेरि बडो मजा पनि आउँछ। यसमा पाकेको छैन, यो पनि किम्बु। यो हामीले तिर चाहिँ खन्यु भन्छौँ हामीले यसलाई। अनि यहाँ अम्रिसोको कुचा चाहिँ नि यो अम्रिसो भाइले देख्न सक्छौ। हरेक प्रकारका चाहिँ नि चिजहरू यहाँ छन्। घ्याङलेक गाउँपालिकाको प्रशासकीय भवन तर हामी देखाउँदैछौँ।
यतापट्टि सुन्दर खोलाहरू पनि देखाइदेऊ मेरो भाइ। हिजो हामी त्यो खोलामा एकैछिन नुहायौँ, बडो आनन्द पनि आएको थियो। घ्याङलेक गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय हायुटार सिन्धुली। त्यसैमा पनि सिन्धुली बडो राम्रो ठाउँ, आउँदाखेरि पनि बडो मजासँग। यतापट्टि पनि बोर्ड छ होला, तर त्यहाँ चाहिँ बोर्ड देखियो। यो यतापट्टि छ घ्याङलेक गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय हायुटार सिन्धुली। विवादको साटो मेलमिलापको बाटो। ल हेरौँ, ल गाउँ यतापट्टि पनि बडो राम्रो बडो सुन्दर गाउँ देखिया छ मेरो भाइ। बिहान बिहान एक पेट पानी खान चाहन्छु भाइ म, सर यसरी पानी खानुपर्छ। भयो भिडियो धेरै नखिचौँ मेरो भाइ। सुन्दर घ्याङलेक गाउँपालिका, सिन्धुली आफैमा सुन्दर, त्यसैमाथि घ्याङलेक गाउँपालिका। अनि यो ढाडे खोला, कलकल पानी, कति स्वच्छ पानी छ, कस्तो चाहिँ सुन्दर पानी छ। अनि अब हामी यस्तै हो, बिहान 5 बजेदेखि आउने, खोलातिर घुम्ने, रमाइलो गर्ने, प्रकृतिसँग रमाउने। कसो लालजी?
एकदम सही हो।
लालजीले भिडियो खिच्दै हुनुहुन्छ, बडो आनन्दित भइरहेछौँ हामी सबै।
यति सफा यति राम्रो पानी छ, आहा हा, ल हेर्नुहोस् त, यस्तो हामीले कहिले हेर्न पाउने होइन अहिले।
लालजी माथि पनि देखाइदिनुहोस् त एकचोटि। अब म चाहिँ माथिबाट ओहो हो हो,
धेरै गहिरो छ है उतातिर त।
1 2 3। आया, सुन्दर ठाउँमा छौँ हामी, घ्याङलेक गाउँपालिकाको गोपेबाट। त्यहाँ हामी अत्यन्तै अग्लो ठाउँ रहेछ, महाभारत श्रृङ्खलाको अग्लो ठाउँ। त्यहाँबाट हामी चाहिँ नि अब रामपुर माविमा चाहिँ नि त्यहाँ रामपुरको एउटा स्कुलमा कार्यक्रम गर्न जाँदैछौँ। बडो सुन्दर छ, बडो गजबको ठाउँ छ। अनि हाम्रो साथीहरू यता चाहिँ कुरिराख्नु भएको छ। खासमा मूत्र त्याग गरेर फर्किरहेको भाइले फोटो चाहिँ खिचिहाल्छ, दाइ अलिकता दिनुहोस् भन्छ, गाह्रो छ मलाई।
हो त सर।
भैँसो खाँदैछौँ अहिले यति बेला हामी। खै अब रुख स्याउ भन्ने तपाईँहरूलाई थाहा होला, रुखबाट टिपेर खानुभयो होला।
त्यो पनि खाइयो मुस्ताङमा मजाले खाइयो।
मुस्ताङमा खाइयो, त्यो स्याउ जसले पनि खाएको छ, तर भुइँस्याउ भन्ने खाने चाहिँ मान्छेहरू कम भेटिन्छन्। खै दिदी के बनाइ त्यो पाक्यो दिदी? अब अघि चाहिँ लोकल कुखुराको एकचोटि कुखुरा पनि देखाइदिनु त लालजी। यो लोकल कुखुराको मासु र भात खाइयो, अब बाटोमा खाने भनेर त्यो लालजी होइन रातो हुने गरेर भुटेको छ है। यो बाटोमा खानुपर्छ, बिग्रिन त बिग्रिन्न होला होइन?
बिग्रिँदैन। यहाँ हाल्ने कि?
हजुर हो, त्यहाँ हालिदिनुहोस् यसरी।
यहाँ हाल्ने कि?
अब
अब तपाईँहरूले यसलाई एक महिनासम्म राखेर खाँदा पनि केही हुँदैन, माटो अनुहार छर्ने होला,
ए बाबा, यसमा एउटा थोपो तेल हालेको छैन भन्दाखेरि बाबा।
माटो अनुहार। ल हिट हिट, ल यति गरेर फिल्म हिट हो, ल माटो अनुहार छर्ने होला।
सिन्धुलीको गोपेमा छौँ हामी यति बेला। महाभारत पर्वत श्रृङ्खलाको 2500 मिटरको उचाइमा बडो चिसो सर्र हावा लागिरहेछ। फेरि यहाँ अचम्मको कुरा, घाम कहिले काहीँ मात्रै देखिन्छ अरे वर्षभरिमा, जहिले कुहिरो लागेको लागै लागेको लागै। तर हामीलाई चाहिँ बडो आनन्द के भइरहेछ भने यस्तो आनन्दित ठाउँ, खासै हामीले यो क्यामेराबाट अहिले भ्युज देखाउन त सकेका छैनौँ, तर पनि बडो राम्रो राम्रो चाहिने एकदम माथि के अरे पुरै चौरै चौरहरू देख्न पाइन्छ यहाँ, बडो सुन्दर ठाउँहरू रहेछन्। अहिले चाहिँ हाम्रो कुहिरो लागेको भएर खासै त्यति दृश्य देखाउन त सक्दैनौँ, तर पनि बडो आनन्दित हुने ठाउँ छ। चैतको आज 30 गते पनि यस्तो ठाउँ देख्न पाइरहेछ। कसो भाइ?
हजुर।
यो ठाउँमा खुर्पेटो अलिकता प्रसिद्ध छ, त्यसैले चाहिँ ल है हाम्रो ठाउँमा चाहिँ नि खुर्पेटो एकदमै प्रसिद्ध भएको हुनाले यसलाई एउटा प्रतीकात्मक एउटा तस्बिर बनाएर यहाँ राखिएको छ। यसलाई प्रतिमा पनि भन्छ क्यारे। यो ठ्याक्क जस्तो हामी कोही कोही जाँदाखेरि काउलेतिर जाँदाखेरि काउली देख्थ्यौँ, कोही जाँदाखेरि हामीले चाहिँ हिलेतिर जाँदाखेरि त्यहाँ के भन्छ तोम्बा देख्थ्यौँ है, पाल्पामा करुवा भए जस्तै यहाँ यसरी खोर्पेटो देख्न पायौँ, बडो खुसी लागिरहेछ।
हो, तोम्बाको पाल्पामा करुवा।
जस्तो हामी त्यहाँ सिन्धुलीमा जाँदाखेरि चाहिँ कमलामाई नगरपालिकामा जाँदाखेरि के भेट्यौँ त्यहाँ? कमलामाई नगरपालिकामा के थियो सुरेश भाइ? तिनवटा गेडा ट्याक्क झुन्ड्याएर राखिएको थियो नि,
ए त्यो
मौसम जुनार।
जुनार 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 राखिएको थियो।
जुनार जुनार सर।
त्यस्तै गरेर यो चाहिँ नि खास सुनकोशी गाउँपालिकामा पर्दो रहेछ। हामी घ्याङलेक गाउँपालिकाको उच्च भागबाट उच्च भागबाट एकदम यसरी गर्दाखेरि सरर हेर्नुहोस्, हावा एकदमै हावाको पनि आवाज आइरह होला, यहाँ हावा सुसाइरहेछ। यो दृश्य पनि बनाउँ, ट्याक्क टिकटकमा राखौँ अथवा कुनै सामाजिक सञ्जालमा राखौँ भन्ने मनाएको छैन।
यो ठाउँलाई चाहिँ रामटार सिन्धुली भन्दो रहेछ।
हो, रामटार भन्दो रहेछ, सुनकोशी गाउँपालिकामा पर्दो रहेछ। कुरा यति हो सुरेशजी, thank you very much.
Thank you so much.
है, यो खुर्पेटो देखाइदिनु भयो, खुर्पेटो खुर्पा हाम्रो फेरि यो हँसियालाई पनि खुर्पेटो भन्छ।
कति धारिलो छ यो हेर्नुहोस् त।
पहिला पहिला हेर्नुहोस्, अब आजभोलि।